आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। प्राविधिक र सृजनात्मक काममा सफलता मिल्नेछ। साथीभाइहरूसँग बौद्धिक र तार्किक विषयमा छलफल हुनेछ। सो छलफलको निष्कर्ष तपाईँको पक्षमा आउनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। प्रेम सम्बन्ध र पढाइको क्षेत्रमा पनि राम्रो प्रगति हुनेछ। बोलीको प्रभाव बढ्नेछ। आर्थिक क्षेत्र पनि सबल भएर जानेछ। तर बैंकिङ क्षेत्रले तपाईलाई निकै तनाव दिन सक्ने ग्रह गोचर पनि आज रहेको छ। आज मातापिताको आशीर्वाद लिएर मात्रै कामको थालनी तथा यात्रा गर्न सक्नुहुनेछ। टाढाको विशेष गरी धार्मिक यात्राले तपाईलाई शान्ति दिनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। बिहानको समय केही नराम्रो हुने भएकाले खर्च बढ्ने ग्रह रहेको छ। विवाद हुने समय रहेको छ। तर दिउँसोबाट विद्या र बुद्धिको प्रयोगले कामबाट राम्रो लाभ मिल्न सक्ने ग्रह गोचर रहेको छ। प्रेम जीवनमा रहेकाहरूका लागि प्रेमी प्रेमिकाको साथमा घुमघाम र राम्रो समय व्यतीत हुन सक्छ। परिणाममुखी काममा लगानी हुन सक्छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय रहेको छ। आज तपाईँ पूर्वतर्फको यात्राभन्दा दक्षिणतर्फको यात्रामा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने ग्रह गोचर रहेको छ। आज तपाईँले गरिब तथा दुखी व्यक्तिहरूलाई भोजन दान ग्रहण गर्दा निकै राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि पनि समय खराब रहनेछ। ताकेको काममा बाधा अवरोध रहेका छन्। नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपयुक्त हुँदैन। केही समय कुर्नुपर्नेछ। घरमा सामान चोरी हुने तथा हराउने सम्भावना पनि रहेको छ। विशेष ख्याल गर्नुहोला। नियमित खर्च पनि बढ्दै जानेछ। आर्थिक सङ्कटले तपाईँको मनमा अशान्ति हुनेछ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। टाढाको यात्रा निकै नै समस्याग्रस्त हुनेछ। आज पूर्वतर्फको यात्रा गर्नु ठिक हुँदैन। नयाँ कामको थालनी पनि आज सकभर नगर्दा नै राम्रो हुनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुपर्ने देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि भने समय शुभ रहेको छ। नयाँ काममा हात हाल्ने तथा नयाँ व्यापार व्यवसाय सुरु गर्ने दिन पनि रहेको छ। आम्दानी बढ्ने र यस अघिका उठ्नुपर्ने रकमहरू पनि आज हातमा आउनेछ। गरेका कामबाट राम्रो लाभ प्राप्त हुनेछ। तपाईँले गरेको कामको मूल्याङ्कन राम्रो हुनेछ। पढाइमा प्रगति भएर जानेछ। मिष्टान्न भोजनको अवसर पनि मिल्ने ग्रहयोग रहेको छ। पारिवारिक सहयोग पनि तपाईँले पाउनुहुनेछ। व्यावसायिक क्षेत्रबाट पनि राम्रै आम्दानी गर्न सक्नुहुनेछ। लामो समयपछि दाजुभाइबीच भेटघाट हुनेछ, जसले नयाँ योजना पनि बनाउन सकिनेछ। आज आफन्तसँग निकै महत्त्वपूर्ण भेट हुने ग्रह गोचर पनि रहेको छ। मामौली पक्षबाट पनि तपाईँले विशेष सहयोग पाउनुहुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। आजको दिन हाँसखेल र मनोरञ्जनपूर्ण समयमा व्यतीत हुनेछ। पारिवारिक सुख मिल्नुका साथै राम्रो सहयोग पनि प्राप्त हुनेछ, जसले गर्दा तपाईँको काम सफलतापूर्वक सम्पन्न हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रो प्रगतिको खबर सुन्न पाइनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनी अथवा प्रतियोगितात्मक क्रियाकलापमा तपाईँको जित सुनिश्चित रहेको छ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्नेतर्फ ध्यान दिनुहोला। आज धार्मिक भ्रमण अत्यन्तै राम्रो हुने देखिन्छ। आज तपाईँको हातबाट आर्थिक कारोबार भने नगर्दा राम्रो हुनेछ। विशेष गरी आफन्त व्यक्तिसँग नगद लेनदेन नगर्दा नै राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहनेछ। स्वास्थ्य पनि उपयुक्त रहनेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाउन सक्नुहुनेछ। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम गर्नुपर्नेछ। लगानी पनि धेरै गर्नुपर्नेछ। नयाँ कारोबार र साथीभाइबाट बढी फाइदा लिन सकिने समय रहेको छ। नयाँ काम सुरुवात गर्ने पनि दिन रहेको छ। आज व्यवसायमा पनि राम्रो धनलाभ हुनेछ। साथीभाइहरूले तपाईँको काममा राम्रो सहयोग जुटाउनेछन्। तपाईँको कामको प्रशंसा पनि हुनेछ। नयाँ उद्योग र रचनात्मक काममा जुट्ने समय रहेको छ। आज पूर्वतर्फको यात्रामा पनि तपाईँले विशेष ध्यान दिनुपर्नेछ। यात्राका क्रममा खानपानमा पनि ध्यान दिनुहोला। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। स्वास्थ्य पनि अनुकूल रहने छैन। मेहनत आफूले गर्नुपर्ने तर जस अर्कैले पाउने दिन रहेको छ। नोकरी अथवा व्यवसायका क्षेत्रमा देखा पर्ने समस्यामा आजको दिन केन्द्रित हुनेछ। आफूभन्दा ठूला व्यक्तिले तपाईँलाई तनाव दिनेछन्। हाकिम र मातापिताका साथमा बसेर गरिने कार्यले चित्त नबुझ्न सक्छ। मातापिता र अभिभावकको सेवामा समय दिनु राम्रो हुनेछ।
प्रेम जीवनमा असमझदारी बन्न सक्ने भएकाले तपाईँ पुरुष मित्रले विशेष ध्यान दिनुपर्नेछ। विद्यार्थीको पढाइमा मन नजाँदा तनाव उत्पन्न हुनेछ। यसअघि गरिरहेका काममा पनि समस्या आउनेछ। नयाँ रोजगारीको खोजीमा समय व्यतीत गर्ने दिन रहेको छ। आज सकभर तपाईँ टाढाको यात्रा नगर्दा नै राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। पशुपालन तथा कृषि क्षेत्रबाट गरिएको कामले राम्रो लाभ मिलाउनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा तपाईँको जित हुनेछ। नयाँ ज्ञान प्राप्त गर्ने ग्रह योग पनि आज रहेको छ। तपाईँलाई ठुला बडाको आशीर्वादले राम्रो प्रतिफल दिनेछ। रोकिएका काम पनि बन्न सक्छ। आत्मबल बढ्ने दिन आज रहेको छ। तपाईँका शत्रुहरू आफै पराजित हुनेछन्। मातापिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त हुनेछ। समाजसेवाबाट पनि तपाईँलाई मान सम्मान मिल्नेछ। आज टाढाको यात्रा, विशेष गरी उत्तरतर्फको यात्राले तपाईँलाई राम्रो गराउनेछ। आज जे काम गर्दै हुनुहुन्छ, टाढाको यात्रा गर्दै हुनुहुन्छ भने माता दुर्गाको दर्शन गरेर मात्रै गर्नुहोला। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि पनि समय शुभ छ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। बन्न लागेका कामहरू पूर्ण हुनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने दिन पनि आज रहेको छ। अतिथिका रूपमा तपाईँले सम्मान पाउने ग्रह योग रहेको छ। रमाइलो यात्रा गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। विगतमा गरेको कामले राम्रो आर्थिक लाभ गराउनेछ। सानो प्रयत्न गर्दा पनि ठूला काम सम्पन्न गर्न सकिनेछ। गरेका कामबाट पनि धेरैलाई फाइदा पुग्न सक्छ। एउटै कामबाट दोहोरो तेह्रो लाभ पनि हुन सक्ने ग्रह गोचर आज रहेको छ। आजको दिन निकै महत्त्वपूर्ण रहेकाले तपाईँले गर्ने महत्त्वपूर्ण योजना आज सम्पादन गर्न सक्नुहुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि पनि समय शुभ छ। दाम्पत्य जीवन सुखद र समृद्ध बन्न सक्ने देखिन्छ। आम्दानी पनि प्रशस्तै हुनेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि रहेको छ। रमाइलो यात्रामा पनि निस्कन पाइनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। धार्मिक, सामाजिक अथवा माङ्गलिक कार्यमा सहभागी हुन पाइनेछ। आफ्नै घरमा पनि आज माङ्गलिक कार्य हुन सक्नेछ। आज आफन्तसँगको भेटघाटले तपाईँको मनमा उत्साह छाउनेछ। परिवारमा खुसियाली छाउनेछ। आफन्तसँगको भेटले नयाँ योजना बनाउन सकिने दिन आज रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। सङ्कटको सामना गर्नुपर्नेछ। व्यावहारिक काममा यात्रा गर्नुपर्ने हुन सक्छ, तर त्यो यात्रामा झमेला आइलाग्नेछ। गरिरहेको काममा पनि निकै कडा मेहनत गर्नुपर्ने समय रहेको छ। नयाँ काम र लगानीका लागि केही समय तपाईँले कुर्नुपर्नेछ। स्वास्थ्यमा पनि समस्या हुन सक्छ। पारिवारिक जीवनमा असमझदारी बढ्न सक्ने भएकाले सतर्क हुन आवश्यक छ। विद्यार्थीहरूले पनि तनाव दिन सक्नेछन्। आज सकभर यात्रा गर्नु राम्रो हुने छैन। आर्थिक कारोबारबाट पनि तपाईँलाई घाटा हुने दिन रहेको छ। त्यसैले आर्थिक कारोबारमा पनि विशेष सतर्क हुनुहोला। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छ। नयाँ काम सुरु गर्ने समय रहेको छ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। साथीभाइले पनि तपाईँलाई राम्रो सहयोग गर्नेछन्, माया गर्नेछन्। नयाँ उद्योग र रचनात्मक काममा जुट्ने समय रहेको छ। आज तपाईँले आँटे ताकेको काम पनि पुरा हुनेछ। लामो समयदेखि थातिरहेका कामहरू आज सम्पन्न हुने दिन पनि रहेको छ। विगतमा आफन्त व्यक्तिलाई दिएको नगद धन आज फिर्ता हुनेछ। विदेशबाट पनि धन आर्जन हुने दिन रहेको छ। आर्थिक कुराले घरमा खुसियाली छाउनेछ। टाढाबाट नगद प्राप्त हुने दिन रहेकाले आज ब्याङ्क ब्यालेन्स पनि बढ्ने ग्रहगोचर रहेको छ।